सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेकपा भित्र र सरकारमा मन्त्री बिना मगरकै कारण बबण्डर मच्चिरहने गरेको खबर आज हाम्रो खबर रहेको छ। हाम्रो खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। राम्रो काम नगरेका कारण मन्त्री पदबाट नै हटाउनका लागि बिना मगरको नामबारे प्रधानमन्त्री केपी शर्मा ओलीले धारणा माग गरेका थिए अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग। अब पुनः हुने मन्त्री परिषदको हेरफेरका क्रममा पनि उनको ठाउँमा अरू नै नियुक्तिको तयारी गरेको बालुवाटार स्रोतले बताएको छ। तर प्रचण्डले तत्काल बिना मगरलाई मन्त्री पदबाट नहटाउनका लागि ओलीसँग अनुरोध नै गरेको पनि विवरणमा आएको थियो। प्रधानमन्त्री ओलीले नै एउटा अन्तर्वार्ताका क्रममा उक्त विषय खुलाएका थिए। अध्यक्ष प्रचण्डका दिवंगत एकमात्र पुत्र प्रकाश दाहालसँग बिहे गरेपछि राजनीतिमा भाग्यढोका खोलिएकी बिनाका विषयमा भने अहिले खुमलटारमा पनि बवाल हुने गरेको छ। परिवारका सदस्यलाई नटेर्ने, परिवारको मान नराख्ने मात्र होइन, बिनाका निजी सम्बन्ध र व्यवहारका विषयमा पनि परिवारमा टीका टिप्पणी हुन थालेको स्रोतले बताउन थालेको छ। मन्त्री भएपछि परिवारभित्र त्यति उत्तरदायी नहुने, जवाफदेही नहुने, मन्त्रालयका कामका विषयमा पनि कुनै कुराकानी नगर्ने भएपछि अन्य सदस्यसँग बिनाको सम्बन्ध त्यति राम्रो छैन। खुमलटार स्रोतले भन्यो, अहिले भित्रभित्रै बवाल हुन थालेको छ। बिनालाई खुमलटारसँग हाल सम्बन्ध कायम भएकोले मात्र होइन, नजिकबाट चिन्नेले पनि मन पराउन छाडेका छन्। उनकै कारण खुमलटारमा भएको एउटा काण्डबारे खुल्दै स्रोतले भन्यो, प्रकाश दाहालको प्रथम स्मृति सभामा पनि बवाल गर्ने बिना मगर नै थिइन्। त्यहाँ सिर्जना त्रिपाठी देखेपछि मञ्चमा किन राखेको भनेर बवाल गरिन्। त्यति मात्र होइन, स्मृति दिवसकै दिन प्रकाशित भएको पुस्तकबाट त्रिपाठीको नाम मेटाउन पनि लगाइन्। बिनाको यो हरकतका कारण बलात्कार अभियोग लागेपछि हाल कारागारमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल अहिले राहुल लगायतका अन्यसँग पनि बिना मगरको सम्बन्ध राम्रो रहेको छैन। यति मात्र होइन, बिनाका कारणले प्रचण्डको राम्रो सम्बन्ध रहेका दिवंगत पुष्पबहादुर बोगटीका परिवार त्रिपाठी परिवार पनि रुष्ट छन्। त्यसको पनि खास कारण रहेको उच्च स्रोतले जनाएको छ। प्रकाशसँग आफ्नो बिहे हुनुको कारण खुलाउँदा तत्कालीन पत्नीहरूले सन्तुष्टि नदिएको तर आफूले सन्तुष्ट पारेको भन्ने खालको अध्ययन नै राखिनु पनि अहिले सम्बन्ध बिग्रिने आधार बनेको स्रोतको दाबी छ। त्यसो त यता मन्त्रालयतिर पनि बिना मगरको खासै गतिलो प्रस्तुति छैन। त्यति मात्र होइन, कर्मचारीदेखि विभिन्न तहका राजनीतिक कार्यकर्ता पनि उनको काम देखेर वाक्क भएका छन्। कर्मचारी परिवर्तन गर्ने, मातहतका कार्यालयमा आफन्तलाई भर्ती गराउने, जसले उनले भनेको मान्दैन त्यस्तालाई सचिवालयबाट हटाउने काममा पनि मन्त्री बिना मगर सक्रिय रहेको स्रोतको दाबी छ। मन्त्रालयसँग पार्टीका कुनै पनि सरोकार नभएका व्यक्तिलाई राखेर महत्त्वपूर्ण कामको जिम्मा दिने गरिएको छ। मेलम्ची परियोजना प्रकरणमा पनि त्यही भयो। त्यहाँ फेल खाएपछि प्रशासनिक काममा मात्र मन्त्रीले धेरै ध्यान दिइन्। मन्त्रालय स्रोतले भन्यो, कर्मचारीलाई दुख दिने काम भन्दा केही पनि भएको छैन। हामीले यो खबर जनप्रहार साप्ताहिकबाट साभार गरेर तपाईहरुको बीचमा प्रस्तुत गरेका हौँ। खबर कस्तो लाग्यो कृपया आफ्नो धारणा राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।